धेरैले सोचे जस्तो नेप्सेमा आज किन सर्किट लागेन? नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेट भिडियोमा। सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पजका लागि बनाइएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। र अब हिजो मेरो कतिजनाको छलफलमा र मेरै विचारमा पनि एकपल्ट चाहिँ नेप्सेमा सर्किट लाग्ला एकपल्टको लागि चाहिँ भन्ने नै सोचेको थियो र धेरैले त्यसो सोचेका पनि रहेछन्। मलाई म्यासेज कमेन्टबाट किन सर्किट लागेन भनेर पनि सोधियो, फोनमा पनि त्यही कुरा सोधियो र किन लागेन होला अहिले हामी छलफल गरौँला। किन सधैँ जस्तै नेप्से एनालिसिस, सेक्टर एनालिसिस र सेक्टरमा सबभन्दा राम्रो गर्ने कुनै सेक्टर को टेक्निकल चार्ट र त्यससित जोडिएका फन्डामेन्टल कुराहरू पनि हेरौँला र कुनै सेक्टर साह्रै नराम्रो बिग्रेको जस्तो देखियो भने त्यो बिग्रिएको पनि केही फन्डामेन्टल वा टेक्निकल केही हामी पढ्न सक्छौँ कि त्यो पनि हेरौँला। र अलिकति समय रह्यो भने प्रश्नहरू थुप्रै छन्, ती प्रश्नहरूको पनि उत्तर दिने प्रयास गरौँला। सबभन्दा पहिले हामी जाउँ नेप्सेको साइटमा। ल, आज चाहिँ 29 अङ्कले बढ्यो भनेको बन्द हुने बेलामा 29 अङ्कले बढेर बन्द भयो। त्यो 1% भन्दा माथि नै हो, त्यसलाई नराम्रो भन्न चाहिँ मिलेन, तर सोचे जस्तो चाहिँ भएन होइन। 2760.80 अङ्कमा गएर अड्क्यो नेप्से भने 11 अर्बभन्दा बेसीको कारोबार भयो। यो चाहिँ अब कारोबारको लागि चाहिँ अहिले हामी हेरिहाल्ौँ। सरी, म चाहिँ एक ठाउँमा जानुपर्ने अर्को ठाउँमा गएँ। सो यसरी हेरियो भने यो 11 अर्ब कारोबार भनेको चाहिँ कहिले पछिको भन्दाखेरि 6 जुन भन्दा पनि यो कति हो, सरी 16 जुनमा 12 अर्बको कारोबार भएको थियो। त्यो पछि अलिअलि थोरै घट्ने बढ्ने भइरहेको थियो भने आज चाहिँ 11 अर्बसम्म पुग्यो र हिजोको हाम्रो एक्सपेक्टेसन अनुसारको भोल्युम चाहिँ कमै आएको हो। अब तर यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कि त मार्केट भत्तै घट्न थालेको थियो भने भोल्युम बेसी आउँथ्यो होला, किनभने मान्छे डरले चाहिँ लु यस्तो बेलामा पनि बढेन भने अब बढ्दैन भनेर बेच्न आउँथे। तर त्यसरी मार्केट पनि नघट्ने अनि धेरै पनि नबढ्ने भएकोले गर्दा पर्खर हेरेको स्थिति भएकै हुनुपर्छ भन्ने लाग्छ। सेल गर्न आएनन्, मैले पनि सेल गरिनँ नाफा भएका पनि होइन। अब किनभने यो त कस्तो भने यो नेचुरल्ली पनि यो बेला सेयर बढ्ने नै बेला हो र यो मौद्रिक नीतिले त्यसलाई अझ राम्रो गर्यो भने हो त्यसको इम्प्याक्ट अलिअलि देखिँदै जान्छ। र अर्को कुरा मैले सोचेको चाहिँ हाम्रो सेयर बजार पनि, नेपालको सेयर बजार पनि अलिक म्याच्योर्ड भयो जस्तो छ, किनभने एक दुईवटा यस्ता इभेन्टहरू आए जहाँ चाहिँ सेयर बजारलाई राम्रो हुने पोइन्टहरू आए लगानीकर्ताले खोजेका, तर पनि सेयर बजार त्यस्तो हुत्तिएन। पहिले पहिले त केही एउटा सानो छ्यासा आउँदाखेरि पनि सर्किटै लाग्ने, 100 अङ्कले भक्कै बढ्ने त्यस्तो खालको हुन्थ्यो भने योपालि चाहिँ मन्द तरिकाले रियाक्ट गर्यो र यसरी थोर थोरै अगाडि बढ्यो भने मार्केट माथि पनि जान्छ, नत्र भने आज 100 अङ्कले बढेको भने भोलि सप्लाई भत्तै आउन सक्ने चान्स हुन्थ्यो। त्यसले गर्दा यसलाई मैले पोजिटिभली नै लिएँ। र दिउँसो एकपल्ट चाहिँ सेयर बजार मजाले 2797तिर गएको थियो, हेर्नु भने यस्तो चुच्चे नै भएको थियो। अनि त्यसपछि चाहिँ घटेर एकै लेभलमा अलिअलि घट्दै घट्दै यहाँ आएर कारोबार भयो। यसलाई मैले ठिकै लिएँ। 158वटा कम्पनीका लगानीकर्ताले कमाउँदा निकै नि 90वटा काले गुमायो भनेपछि आजको जस्तो माहौलमा पनि निकैले गुमाए होइन, र अनचेन्ज कुनै पनि रहेनन् कारोबारमा आएका। एनआइसी एसिया आज टपमा रह्यो, सर्किटमा कारोबार भयो भने केकेएचसी पनि आज सर्किटमै कारोबार भयो। जेबिएलबी यो भनेको विकास ब्याङ्क हो भने नेस्डो लघुवित्त हो, समाज पनि लघुवित्त हो, यहाँ 5वटा भयो भने त्यसपछि एमएलबिएस लघुवित्त नै हो, एसएलबिबिएल लघुवित्त नै हो र एनएमएबिएस पनि लघुवित्त नै हो। अझै अर्को पनि लघुवित्त नै छ भने यहाँ आएर चाहिँ कमर्सियल ब्याङ्क 10वटाले चाहिँ 5%भन्दा माथि, अझै अर्को लघुवित्त, अझै अर्को लघुवित्त, 12वटाले 5% माथि छलाङ मार्दाखेरि चाहिँ लघुवित्तकै बाहुल्यता रहेको देखियो। अहिले हामी लघुवित्तको टेक्निकल चार्ट हेर्नुपर्ने पनि हुनसक्छ यदि चाहिँ राम्रो गर्ने सेक्टर त्यही परेछ भने। र झन्डै सर्किट लेभलमा, नेगेटिभ सर्किट लेभलमा एचएचएल कारोबार भएछ। पहिले यो अलिकति बढेको थियो भने यो राधी पनि त्यसरी नै राप्ती सरी मजाले बढेको थियो, त्यो अहिले घटेको। यिनीहरूलाई करेक्सनकै रूपमा लिनुपर्छ, सबै हाइड्रो करेक्सनमा आएछन्। टप टर्नओभरमा आज सर्किट पनि हान्यो, कारोबार पनि धेरै भयो एनआइसीको भने। बिपिसिएल पनि दोस्रोमा आएछ, प्राइस खासै घटेको छैन बिपिसिएलको त्यत्रो बढ्दाखेरि पनि।
एनआरएन राम्रै प्राइसमा ठुलै कारोबार। सानिमा ब्याङ्क यसको एकदमै राम्रो कारोबार भइरहेको छ, प्राइस पनि बढेको छ भने कारोबार पनि यसरी आयो। र सिएसडिसी फेरि यो पनि पाँचौँमा आयो भनेपछि commercial bank, hydro, investment, commercial bank, investment ठिकै छ, मिक्स राम्रै छ। टप भोल्युममा चाहिँ अब यो यसरी टप भोल्युम आएको चाहिँ यो म्युचुअल फन्ड हो। यी म्युचुअल फन्डहरूलाई खासै हामीले ध्यान दिएनौँ। र केबिएल भनेपछि कुमारी ब्याङ्क आज अलिकति टप भोल्युममा आएछ, एनआइसिए पनि टप भोल्युममा पनि छोएछ भने जिबिआइएमए पनि टप भोल्युममा आयो भने टप ट्रान्जेक्सनमा फेरि एनआइसी एसिया नै पऱ्यो, एचएचएल पऱ्यो। यो मतलब नेगेटिभ सर्किटको छेउमा कारोबार हुने पनि पऱ्यो भने पोजिटिभ सर्किटमा कारोबार हुने पनि पऱ्यो। केबिएल, जिबिआई, नबिल ब्याङ्कै ब्याङ्कको आज बाहुल्यता ब्याङ्क र भोल्युममा ब्याङ्क र चाहिँ यतापट्टि प्राइसमा चाहिँ माइक्रो फाइनेन्सले चाहिँ जितेको देखियो। अब ट्रान्जेक्सन हेर्नुहुन्छ भने त अब एकदमै धेरै भयो, किनभने आज म्युचुअल फन्ड पनि धेरै भयो। ट्रान्जेक्सनमा म्युचुअल फन्डको कन्ट्रिब्युसन धेरै हुन्छ, किनभने त्यसको त भ्यालु थोरै हुन्छ नि त। सो 1,05,000 50,000भन्दा माथि भयो भने नर्मलै भन्ने अवस्थामा 1,05,000 कहाँ कहाँ र यो 11 अर्बको हामीले कुरा गरिहाल्यौँ। अब हामी सँगसँगै सेक्टर एनालिसिसमा गइहाल्छौँ। सेक्टरमा आजको दिनमा पनि रातो हुने सेक्टरलाई हेर्न मन लाग्यो। ट्रेडिङ खासै धेरै घटेको छैन, अदर पनि नन लाइफ पनि थोरै थोरै, इन्भेस्टमेन्ट थोरै, एकदमै थोरै थोरै घटेछन् भने माइक्रो फाइनेन्स 3.5 औ कमर्सियल ब्याङ्क 3.37 ठिकै हो। यी दुईवटा हिजोको मेरो विकली अपडेटको भिडियोमा पनि मैले 1 नम्बर र 2 नम्बर हुनसक्ने माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्क नै हुनसक्छ भन्ने खालको एउटा चाहिँ प्रक्षेपण जस्तो अध्ययनको आधारमा प्रक्षेपण डेटासहित गरेको थिएँ भने डेभलपमेन्ट ब्याङ्क फाइनेन्स पनि ठिकै होलान् भनेको त्यही रेन्जमै आज गएछन्। यसको आधारमा हामी माइक्रो फाइनेन्सको चाहिँ चार्ट एनालिसिस पनि गरौँला र त्यसका चाहिँ केही फन्डामेन्टल कुराहरूको पनि हामी डिस्कस गरौँला। अब हामी जाउँ नेप्सेको चार्टमा। मैले समय अलिकति बचाउनको लागि भनेर थोरै चार्टमा रेखा कोरेरै राखिरहेको थिएँ। ल, आजको चार्ट हेऱ्यो भने अब तपाईँ हामीलाई सबैलाई यादै छ, यो एउटा हाम्रो चाहिँ स्ट्रङ डिमान्ड जोन होइन। अब योभन्दा तल जाँदैन नै मार्केट भन्ने नै छ। कुनै ठुलै परिवर्तन भयो भने मात्रै नभए यहाँबाट फर्केरै जाने हो, कहिल्यै यहाँभन्दा तल चाहिँ आउँदैन भन्ने नै मलाई लाग्छ। र अब क्यान्डल हेर्ने हो भने यो एकदमै रफ्तारमा यहाँदेखि बढेको बढै छ होइन, यहाँदेखि यहाँसम्म चाहिँ यसरी बढिरहेको छ। अब एक दिन एक दिन बिचमा घटे पनि। अब आज अघि मलाई सोध्नु भएको थियो एकजना सरले, अनि यत्रो मार्केट बढेको छ क्यान्डल किन रातो भयो भनेर। यो चाहिँ जसलाई थाहा छैन बुझ्नु होला, यो चाहिँ हिजोभन्दा मार्केट बढ्यो या घट्योको आधारमा यसको रङ हुने होइन। यसको रङ चाहिँ आज सुरु भएको बिन्दुबाट घट्यो भने, जस्तो सुरु भएको बिन्दु यो हो, त्यहाँबाट क्लोज हुँदासम्म घट्यो भने रेड हुन्छ, क्लोज हुँदासम्म बढ्यो भने ग्रिन हुन्छ। यदि आज ग्रिन हुनुपर्ने थियो भने यो तल यता गएर यहाँ विक बन्थ्यो र यहाँबाट यहाँसम्म आएको भयो भने यो ग्रिनै हुन्थ्यो। यहाँबाट माथितिर हुने बित्तिकै ग्रिन हुन्थ्यो, अझै यता माथि गएको भए माराबजु ग्रिन बुलिस क्यान्डल बन्थ्यो। र यसै क्यान्डलको आधारमा चाहिँ के देखियो भने जुन यो हामीले हिजो अस्तिको दिन भनौँ न लास्ट विक कुरा गरेको यो लेभलमा चाहिँ पक्कै जान्छ भनेर मैले भनेको थिएँ, तपाईँले सम्झिनु भएको होला। र आज ठ्याक्कै त्यहाँ छोएपछि फर्केको छ। त्यसले गर्दाखेरि अलिकति कतै अब योलाई पो यो पोइन्टलाई पो यसले रेस्पेक्ट राम्रै गरेको हो कि त भन्ने जस्तो भयो। यति तल भनौँ न यहाँ माथि पुगेपछि पुस भएर यहाँ आएको छ। तर पनि अब यो बढ्ने ट्रेन्ड फन्डामेन्टली कुरा पनि राम्रो हुँदाखेरि उँभो जान सक्ने एउटा छँदैछ भने अर्को अलिकति चाहिँ जस्तो यो अलिकति इन्भर्टेड ह्यामर टाइपको भएको हुना कतै यसले रिभर्स त गर्दैन, माथि गएको जुन हाम्रो ट्रेन्ड छ त्यसलाई रिभर्स गरेर तल ल्याउने हो कि भने जस्तो चाहिँ देखिन्छ। तर मलाई चाहिँ यदि यो तलै आउने भयो भने पनि जस्तो यहाँबाट भोलि सुरु हुँदाखेरि अब बढेर सुरु भयो भने त यहाँबाट सुरु हुन्छ, घटेर सुरु भयो भने यतातिरबाट सुरु हुन्छ। ल यतै कतैबाट सुरु भए पनि घट्न थाल्यो त्यसपछि भने पनि मलाई चाहिँ के लाग्छ भने यहाँ छोएपछि अनि यो चाहिँ सिधै सरी अनि यहाँबाट चाहिँ फेरि यस्तोतिर गएर यसलाई ब्रेक गरेर यसरी जाने चान्स चाहिँ एकदमै हाई छ भन्ने मलाई लाग्छ होइन। मैले यो बिर्सेछु चलाउन, अझै पनि यो अड्किरहेको छ। अनि अब यस्तो तरिकाले चाहिँ यो चाहिँ जान सक्ने सम्भावना यो, किनभने यत्रो ग्याप क्रिएट भयो अनि यसले यहाँ चाहिँ अलिकति रिभर्सल साइन दिने खालको क्यान्डल बनाएको हुनाले थोरै यता आउने चान्स, तर आए पनि यो लाइनभन्दा तल आउँछ त भन्नेमा चाहिँ मलाई शङ्कै छ। त्यसले गर्दा यो बढेरै जाने हो र यो 3000 माथिभन्दा 3000भन्दा माथि नगई यसो अलिकति छोटा छोटा एक दुई दिनका करेक्सन बाहेक अगाडि नै बढ्छ भन्ने मलाई लाग्छ। अब हेर्नु, भोल्युमले मजाले साथ दिएको छ, भोल्युम बढेको बढेछ 20 MA भन्दा पनि माथि। र हेर्नु हो भने यहाँसँग यो केही यहाँका एक दुईवटा क्यान्डल बाहेक नत्र भने यतातिर मार्च 3 को भोल्युमलाई नै बिट गर्न खोजेको अवस्था छ। र अब हामी यति हेर्दा हेर्दै अब हामीले हेर्नुपर्ने भनेको चाहिँ बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी होइन। यसलाई म लाइनहरूलाई उडाइदिएँ। ल, अब यसरी हेर्नु भने कस्तो छ भने अब बोलिङ्गर ब्यान्डमा एकदमै यो अप्पर ब्यान्डबाट पनि माथि गइसकेको छ। अब फेरि तपाईँले यहाँ हेर्नु भने जब यसरी ग्रिन क्यान्डल बन्दै थियो अनि यहाँ रेड क्यान्डल बन्यो अनि अप्पर ब्यान्डभन्दा माथि बन्यो अनि भोलिपल्ट घटेर यसरी आएको छ। यो हेरेर तपाईँ डराउन सक्ने पनि अवस्था चाहिँ हुन आउँछ, कहिले कहिले त्यस्तो हुन्छ। अघि मैले भनिहालेँ यो क्यान्डलको नेचरले त्यस्तो देखाउन सक्छ, तर फन्डामेन्टल्ली पनि सबै कुरा राम्रो भएको अवस्थामा चाहिँ यो माथि जाने नै देखिन्छ भने यतापट्टि आरएसआई चाहिँ अब 71मा गइसक्यो, त्यसले गर्दाखेरि 70भन्दा माथि गएपछि ओभरबाउट जोनमा गयो, अब फर्किन्छ भन्ने जुन हाम्रो एक खालको छ त्यसले चाहिँ कतै फर्काउने हो त भन्ने लाग्छ। तर यहाँ हेर्नु हो भने यहाँ 82 83सम्म यी नजिकै पनि गइसकेको छ। त्यसले गर्दाखेरि हामीले भोलिको बजार चाहिँ यदि यो बिन्दुबाट फेरि तलतिर झर्छ भने चाहिँ फेरि केही समय अलिकति अघि मैले देखाए जस्तो तल आएर फेरि फर्किने हुनसक्छ। फर्किन्छ, फर्किने नै हो, यदि तल आउँछ भन्ने चाहिँ मलाई कतै पनि लाग्दैन र त्यस्तो हुनसक्छ भन्ने हामीले सोच्नुपर्छ भने एमएसिडी त फुल्ली पोजिटिभ छ, एकदम मजाले पोजिटिभ एरियामा गइराखेको छ, यसमा कुनै डाउट गर्ने ठाउँ छैन। र अब हामीले अर्को चाहिँ नेप्से, अब हामीले माइक्रो फाइनेन्सको चार्ट हेर्ने भनेको थियो, त्यसले बबालै गरेको छ भनेर होइन। ल, मैले लगाएँ माइक्रो फाइनेन्सको चार्ट। यसलाई साह्रै एक एक पोइन्टमा चाहिँ ध्यान नदिनु है, मैले भनेको हुन्छु। यो माइक्रो फाइनेन्सको मलाई लाग्छ मैले हिजोको भिडियोमा पनि यो चार्ट हेरेर यो यसलाई ब्रेकआउट दिएर गयो भने भनेको थिएँ, यताबाट सुरु हुन्छ होला भनेको थिएँ, तर यति माथि सुरु भयो कि सुरु भएर पनि यो चाहिँ एकदमै बुलिस माराबजु नै भएर बसेको छ क्यान्डल। र अब यो क्यान्डल भनेको यसले त यहाँ कुनै घट्ने सङ्केत देखाउँदैन होइन, स्ट्रेट माथि नै जाने हो। र भोलि र पर्सिको दिनमा यो लाइनलाई ब्रेकआउट दिन्छ पक्कै पनि। यदि दिएन र पर्सि अलिकति आयो भने पनि धेरैमा धेरै यहाँसम्म आउँछ, यहाँभन्दा तल आउँदैन, किनभने यो जुन यहाँको यो टप लगाएको छ तिन तिनपल्ट यसलाई सपोर्ट मान्छ, अब यो तल तुरुन्तै आउनेवाला छैन। त्यो हिसाबले जाँदाखेरि चाहिँ तुरुन्तै यो लाइनमा पुग्ने र यो लाइनलाई क्रस आउट गरेर माथि गयो भने चाहिँ नेप्से चाहिँ यो सरी यो माइक्रो फाइनेन्सको चाहिँ 5700 कटेर जाने देखिन्छ निकट भविष्यमै भन्ने चाहिँ मैले देख्छु भने। अब तपाईँले यहाँ हेर्नु चाहिँ भयो भने अब मैले यहाँ 20 MA लगाएर हेर्दाखेरि त यो त यहीँदेखि माइक्रो फाइनेन्सले त यसलाई बिट गरेर माथि गइराखेकै रहेछ, एक दिन मात्रै अलिकति घटेको रहेछ, आजको त कुरै नगरौँ, यो त अब धेरै नै माथि गयो। यसरी हेर्नु भने कुनै कुनै दिन मात्रै यो भनौँ न अब यहाँ तपाईँले हेर्नु भने लगभग एक वर्षदेखिको मैले हेर्दाखेरि चाहिँ केही दिन मात्रै यहाँभन्दा माथि गएको छ भने चाहिँ भोल्युमले साथ, क्यान्डलले साथ, एभ्रिथिङले साथ दिएको छ माइक्रो फाइनेन्सलाई। अब थोरै हामी इन्डिकेटर पनि लगाएर हेरौँ। ठिक छ, लाइनलाई मैले उडाइदिएँ। अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड माथि नै यो जाँदैछ, यसले चाहिँ यसरी ब्यान्डलाई चाहिँ खोल्ने काम गर्दैछ, यो दूरी बढाउँदैछ भनेपछि एकदमै पोजिटिभ कुरा हो, यसमा केही डराउनु परेन भने। यतापट्टि आरएसआईले त साँच्चै भन्यो भने यो पहिलेको नजिकैको हाई यो 77 सम्म पुगिसक्यो। अब त्यसरी हेर्ने भने ओभर बट जोनमा गयो, तर यसरी मात्रै एउटै लाइनलाई मात्रै हेरेर, एउटै इन्डिकेटरलाई मात्रै हेरेर हामीले डिसिजन लिनु हुँदैन। नभए त फेरि यो हेर्नु तपाईँ ओभर बटमा गएछ, अब सेल आउँछ भनेर बेच्न कुद्नुहुन्छ, तर यसरी एउटा मात्रै लिनु हुँदैन। यसले पोजिटिभ, सुपर पोजिटिभ, यतापट्टि एमएसिडी हेर्नु त सुपर पोजिटिभ, माथिल्लो पोजिटिभ एरियामा दुइटै लाइनको ग्याप मस्त, बाई सिग्नल क्लियरली। त्यसले गर्दाखेरि अहिले यसरी चाहिँ अत्तालिनु पर्ने अवस्था मैले देख्दिनँ। अब हामी कन्क्लुजनको कुरा गरौँ। अब कन्क्लुजनमा हेर्ने हो भने चाहिँ जस्तो अब पहिले माइक्रो फाइनेन्सकै कुरा गरौँ। माइक्रो फाइनेन्स किन यति धेरै बढ्यो भन्दाखेरि माइक्रो फाइनेन्स अलिकति पहिल्यैदेखि बढ्दै थियो। तपाईँले याद गर्नुभएको छ भने पहिले पहिले पनि मैले भनेको छु भिडियोमा, माइक्रो फाइनेन्स बिस्तारै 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 यहीँदेखि बढ्न थालेको हो। र अझ आज एक्कासी बढ्नुको चाहिँ माइक्रो फाइनेन्समा जुन 15% डिभिडेन्ड दिन पाउने क्याप छ, त्यो क्याप कि त पुरै हट्न सक्छ कि त खुकुलो हुनसक्छ, किनभने त्यो इन्डिकेसन चाहिँ सरी आइसक्यो, तर त्यसको क्लियर सर्कुलर नआएसम्म चाहिँ के हुन्छ भन्ने त थाहा छैन। हट्ने हो कि 25%मा पुग्ने हो कि 40-50%मा पुग्ने हो कि त्यो त हामीलाई थाहा छैन। तर पनि केही नभए पनि 25% त पुग्छ भन्ने हिसाबले पनि अलिकति यो बढेको हुनुपर्छ। र अलिकति निकै नै घटेर हेर्नु न, सपोर्ट एरियामै एकपल्ट आइसकेको थियो यस्तो तरिकाले, त्यो कारणले गर्दा पनि यो बढ्ने बेला भएको हो। र यसको अब नजिकै रेसिस्टेन्स हेर्नु हो भने नि यति माथि छ होइन। अब यो त ब्रेक गरेर दिइसक्यो, अघि मैले हेरिसकेँ। त्यसले गर्दा माइक्रो फाइनेन्सलाई पोजिटिभिटी त्यहीँबाट आएको हो भने अर्को कमर्सियल ब्याङ्क दोस्रोमा हिँडिरहेको थियो। अब आज कमर्सियल ब्याङ्कको चार्ट नहेरौँ किनभने हिजो पनि हामीले हेरेको थियो। र कमर्सियल ब्याङ्कको पनि कुरा त्यही हो, एकदमै सस्तो भएको छ कमर्सियल ब्याङ्क। तपाईँले पी रेसियोको आधारमा हेर्नु हो भने कमर्सियल ब्याङ्क जति सस्तो कुनै पनि सेक्टर छैन। त्यसले गर्दाखेरि किन्ने हो भने कमर्सियल ब्याङ्क इन्भेस्टमेन्टको लागि एक नम्बरै हो र किन्नुपर्ने बेला पनि यही सही हो भनेपछि दुई चार पैसा बेसी हालेर पनि किन्नु पऱ्यो नि त, त्यो आधारले पनि बढेको र मार्केट बढाउन कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्सकै जोड रह्यो भनेर हामी क्लियरली भन्न सक्छौँ। सो कन्क्लुजनका साथसाथै अब भोलि के गर्ने भन्दा पनि आजकोले भोलिलाई निर्देशित गर्नुपर्ने। आज जति बढ्छ भन्ने सोचेको त्योभन्दा अलिक कम बढ्यो, तर बढ्ने ट्रेन्ड कन्टिन्यू छ। त्यसले गर्दा हामी भोलि पनि किन्छौँ भन्ने लाग्छ, किनिन्छ। अब मेरो पनि प्लान त्यस्तै छ भने, तर अब भोलि पनि हुँदाखेरि केही नाफा भएका स्टकहरू कस्तो हुन्छ भने तपाईँले यो जेनेरिक सेक्टर र नेप्से भन्दा पनि स्टक पनि बढेर चाहिँ अब एउटा पिक लेभलमा पुगे जस्तो देखियो पार्टिकुलर स्टक भने बेचेकै राम्रो हुन्छ, बरु अर्को अब बढ्न थालेको स्टक सेलेक्ट गर्ने हो। मैले पनि त्यसै नै गर्छु, किनभने आज चाहिँ मैले केही आज बेच्दिनँ भन्ने नै थियो भने मेरो केही बाईको अर्डरहरू एक्जिक्युट पनि भएका छन् र भोलिदेखि चाहिँ मैले अलिकति कुनै कुनै सेल गर्न पनि स्ट्राटेजी हेर्छु। तर त्यसरी चाहिँ भने कम नाफा भएको स्टकहरू मैले सेल गर्दिनँ, लस भएको त सेल गर्ने कुरा पनि भएन, एक दुईवटा लस भएका स्टकहरू भए पनि। र मैले अघि भने जुन पिकमा पुगेर अब चाहिँ घट्न थालेको जस्तो लागेको र नाफा राम्रो भएका स्टकलाई टक्क बेच्ने हो। धेरै धेरै धन्यवाद। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। फेरि अर्को पैसा सम्बन्धी भिडियोमा अवश्य भेट हुनेछ। त्यतिको लागि फेरि पनि धन्यवाद।